अरे बाफरे।
हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी तिनजना माछा मार्न आएको। अनि अहिले चाहिँ हामी यहाँ गङ्गटा खोज्दै बसेको चारोको लागि। पाएन है, पाएकाले यो एरियामा गङ्गटो पाउनै गाह्रो हुने के। आज त्यही हो, रापाला प्लस गङ्गटा खेलिदिनु आएको। अब हेरौँ भरोसामा पर्छ कि पर्दैन रहेछ। अर्को नाम खोज्ने दाना नि मिठो भइरहेछ होइन। के बिस्कुट पनि हो?
खाइदियो नि एउटा जुत्ता।
रेसिपी यस्तो रहेछ र पो, यसले पार्ने रहेछ।
एउटा बिस्कुट त राख्दै अहिले फेरि अर्को माछाले पनि खान्छु भने पनि दिनु।
घाँटी सर्क्यो।
मैले यो उसकोमा हेरेको कि एउटा त्यो तराईको केमा हो क्या, बिस्कुट सिस्कुट मान्छेलाई छैन, ओरियो सोरियो तिनीहरूलाई। यो बिस्कुट त धेरै थियो, त्यही एउटा ल्याइदिएको क्या।
घर टन्नै थियो त हाम्रो घर।
यहाँ कस्तो मिठो बस्छ।
मिठो बनाउँदो रहेछ। यहाँ छुचुर बना।
ल।
होइन झुप्पा हान्नुपर्छ क्या। अनि हाम्रो काले चाहिँ गङ्गटा खोज्दा गएको, गङ्गटो नपाएर झुप्पामा हालिदिनुपर्छ कि है। एकछिन त आज गङ्गटो नपाएको नतिर।
अँ कि झुप्पा। अँ कि अहिले एकछिनमा चाहिँ रापालाई हिँड्नु होला नि। म तलतिर जान्छु, बेलुका आउँछु।
ठहरै पर्ला फेरि।
ऊ मान्छेले देखेर हजुरको साथी हो रड लिएको उहाँ ठडै पऱ्यो।
ल बनाएर हानिदिइहाल्नुपर्छ। अनि चाहिँ झुप्पा है टन्नै है।
अँ झुप्पा छ कि त्यो गिलासमा।
एक दुई कास रापालो ट्राई गर्छु म त एकछिन भने।
ल एकछिन हान्न त म बनाउनु जान्छु। अनि डिस्टर्ब नगरी फेरि म आएपछि निस्किहाल बाहिर।
ल ल।
माछाले माछाले गिलो यस्तो दिउराइदिएको। Thank you गाल्लाई। अभि अभि सानो सानो छ त।
सानो हान्नु पर्ला।
हो रे, यो पो हो नि है, तर त्यो पनि गङ्गटै होला कि त्यो पनि। खै हो, मैले यस्तो गाह्रो भएको कि त्यो होरी यसरी खोल्नु। ए राम्रो त यसरी प्याक्क खोल्दो रहेछ त।
यो यस्तो गर्ने हो। अनि यो उता साइडबाट
त्यो पनि नसिकौँ क्या, फेरि उन्न पनि जानिहाल्यो भने।
ल वेटिङ म त यताबाट फाल्छु।
ल हिँड कता?
बगाउने रहेछ कि
अँ के त्यो त्यहाँबाट फालेको ट्याक्क त्यहाँ आउँदो रहेछ के। प्रतिभा हेरौँ न कस्तो रहेछ। म यतै बस्छु है, उन्देलस। ल अलि टाढा हानिदिनु भयो नि त, यो घुमेर होला नि। Sure big one. ल म ल्याइदिन्छु घैँटी। म मेरो ठुङ्गिसकेँ कि। ल भयो, दिल खुस। ल के हो त नि, हावाले जस्तो निहुराइदिएछ त माथिको। ल
हामीले चाहिँ वेटिङ थापेर राखेको छौँ गङ्गटामा। हेरौँ अब के कसो हुन्छ। दिनभरि वेटिङ, अनि राति भएपछि र अब ल त्यो मात्रै हो दानामा हानेको। खोलाको नि दानामै हानौँ भन्छ कि हो क्या, तर अटिने ठाउँै नरहेछ कि बगाउने क्या। पानी अलि हल्का ठुलो भयो यहाँ।
कतिहरू उनीहरू थाहा छैन। ढुङ्गा पछाडि
हेरौँ अब के कसो हुन्छ। फेरि यहाँ चाहिँ फेरि शीतलो ठाउँै छैन क्या। अब कस्तो अहिले बादल लागु भएर पो ठिकै भयो है।
त पाक्छ।
घाम यताबाट।
भरेखामा के हुन्छ कि
हुन्छ कि केही माछा खाएन।
बिचरा 2 घन्टादेखि खटेछ यो। पुन्टे छैला ठ्याङठुङ के छैन?
कालो हुन्छ भने सब प्रुफ गरिदिएको बस्छु। घरिघरि त डुबाए जस्तो
ए माछा छैन जस्तो।
सिधै गएको लाग्ने।
त्यस्तो लाग्यो होला नि। खै थापेको 2 घन्टा पुगेर एकचोटि रड पनि ठुङ्गे छैन। कालो हुने भयो यार।
के अरे त्यहाँ फुल प्रुफ चाहिँ गर्छु कालो हुन्छ भनेर।
यसले मात्रै हो दानामा थापेको फेरि। हामी त गङ्गटमा एउटा दुईवटा तिनवटा कुनै नै हल्ला छैन।
झुक्काइदिनु क्या म दाना थाप्दै।
खै तेरो काम छैन तेरो बिस्कुट हालेको रेसिपी।
त्यहाँ भएको भए दमसरी भएको भए पर्थ्यो।
यही हो त दमसरी। उता हानेको होइन, के अरे तर्सेको ठाउँ, केटाहरूले तर्सेको ठाउँ, त्यहाँ जानुपर्छ क्या भोलि भोलि।
यहाँ त भन्नु त्यो त ठिक छ त्यो बनाउने कि भिडियो
के चाहिँदैन नि हो?
हुन्छ मिर्मी गयो सँगै गएन।
अब भोलि यसो गरेर नि त वेदर सफा छ भने चल्दिउँ ल, नत्र दमसरीतिर हानिदिउँ ल।
दमसरी त यो
ए दमसरी उता के कौसी अरे भने आश लागेन, भोक पनि लाग्यो, खाजा पनि केही ल्याएन। माछा स्योर कन्फर्म पर्छ भनेर बसेर आएको क्या अरे।
पर्ला नि
झराइसक्यो। कतिखेर साँझ पर्ला र रापा खेल्नु भयो कि।
हाम्रो बटनमा लगाइसकेको त।
छिटा झरिसक्यो।
पानी पर्न लाग्यो अब, चिचेर फाडिहाल्ने अब।
छिटो छिटो
यस्तो झ्याउला नि झन् रापालाई खेलेर कुरेर बसे बसे है।
म त नि त पारी ढुङ्गा गरेको छु भने त्यहाँ माछा उफ्रिनु उफ्रिनु।
हामी यस्तै हो कि हामी कसलाई पनौती भन्ने त नि, कसलाई दिने कि हामीलाई दिने कि
मौसमलाई दिने कि होइन, झन् प्याक गरौँ खाजा खान्छौँ।
हाम्रो मौसमको भएर हो नि।
ल अनि अहिले चाहिँ हामी कटेजमा आएको, पानी परेर त ठिकै टाइममा हिँडेको क्या हामी है।
अघि त धर्रै परेको
फेरि यो त चिया खाएको फेरि आज त रक्सी खाएको
यसले चाहिँ यसको चाहिँ भर हुन्न फेरि।
होइन, मेरो पनि चिया यो एक
सानो गाल त
आजको दिन त्यस्तै भयो। खास त हामी मेन त लुर्कै खेल्ने राखेको के अरे, बल्ल भयो पानी पर्दै कि
लुर खेल्ने टाइम बल्ल भयो, हामी यहाँ कटेजमा हिँड्नु भइसक्यो थियो।
अब खाजा खाएर अब चलिदिनु पर्ला जस्तो छ।
लुर रापाला
पानी बस्यो भने खाजा खानु बेरसम्म।
बस्दैन होला पानी नभइला होला अब त।
खोला त जाने होइन, अब त घर जाने होइन, पानी बसेको।
अब यसो प्लानिङ गर्ने अब होइन।
तिनीहरू त गएको थियो क्या सँग
खै
उठाउनु गर्ने।
स्याङ्जा जाने जस्तो कुरा पनि गर्दैछ बिहान।
गयो होला बिहान टायर फेर्छ भनेर थियो। अब हामी प्लान बनाउनु पर्छ अब।
हामी पनि भोलि चल्दैन होला नि त।
होइन होइन
मौसम सफा भएपछि जाने हो।
त्यो
यहाँबाट के गर्ने हो, तिरपाल मुनि बस्नु।
होइन त, उहाँ अनि गएन कि हामी त यतै हो तलतिर।
हामी जाने हो नि त्यो
होइन टाइमिङ कुरौँ क्या, टक्क टक्क लाएर वेदर राम्रो हुन्छ न। त्यहाँ गएर पानी पऱ्यो नि टेन्टभित्र मात्रै बसेर बस्यो भने के कामै
हुन्छ
यहीँ त तिरपाल मुनि बसेर झन् कहिले फर्किने जस्तो नि।
झाडो झाडो पानी पर्छ।
अझ दाना पर्ने ठाउँमा जानु पऱ्यो कि स्याङ्जा होइन?
पर्छ नि त त्यहाँ नि दाना पहिल्यै पारेको।
पारेर राखेको भोलि बिहान कसले लैदियो लैदियो,
माछा
अँ
भेलुमा राखेको त कसले लैदियो लैदियो।
आधी किलो जतिको परिदियो क्या।
हुन बाँड्न नजानेर भन्छ के अरे, कतै स्टिच सिस्टिच हानिदिनु पर्ला माछा।
भोक पनि लाग्यो। आज कन्फर्म माछा पर्छ भनेर पुरा मसला ससलाहरू ल्याएको थिएँ अरे, मासु नल्याएर गएको थिएँ।
पर्थ्यो होला नि यति बेरसम्म त। माछा त बल्ल उफ्रिनु सुरु गरिरहेको।
अब केही छैन, अब होराको गेम हेर्ने बस्ने अब लाइफ। खाजा नि आयो, हाम्रो यता प्लानिङ पनि हुँदैछ।
प्लानिङ हुँदै कडा प्लानिङ हुन्छ हाम्रो अब।
कसैले रोक्न सक्दैन। है? कसैले पनि रोक्न सक्दैन।
मौसमले नि रोक्न सक्दैन क्या।
अनि मौसमले सक्छ कि मान्छेले नसक्ला नि।
मौसम बिग्रियो भने गइदिने हो।
रेनकोट लाएर भयो भने।
रेनकोट लगाएर हान्ने ल हान्दिएँ म त।
खाना भोक पनि लागेको, अघि मासु लानु पर्ने थियो त, पकाएर खानुपर्ने रहेछ।
भयो।
केही खाने मन
भन कन्फर्म पर्छ भनेर क्या, त्यस्तो जोस के फेरि।
मासु गर्ने बेला त पानी डेन्जर आइराखेको क्या। गुल्मीको चाउमिन भयो है। सुकुटी।
यति धेरै हालिदिन्छ नि।
सस्तो भनेको त कहाँको सस्तो भनेको त अनि चाउमिन सुकुटीको पैसाले हिँड्दो रहेछ त अन्त।
250 हो कि 200 हो? 250 हो, कति महँगो?
अन्त त्यो त दुईजनालाई खानु मिल्छ नि त्यति।
200 होइन, 300, 300।
300।
त्यति धेरै हालिदिन्छ सुकुटी धेरै, चबाउनै साह्रो हुन्छ। ल।
भोक लाग्यो, मिठो लाग्यो है।
हँ? बजाइदिएको।
बजाउनु परिहाल्यो नि।
ल, अब यति खाएर अब प्लानिङ अझै गर्दै गर्छौँ। अहिले किन भिडियोमा भन्ने होइन।
डाइरेक्ट सस्पेन्स जाने।
ए, यहाँ गएर चाहिँ यिनीहरू भन्ने थाहा होस् नि।
ल, अहिले चाहिँ भेट्नुपर्छ, होराको लाइभ हेर्नुपर्छ अब त्यही भएर।
नानीले उडै हटायो कि अब यस्तै भयो, फिसिङ फिसिङ छोडिदिनु पर्छ क्या। तरकारी बिजनेस गर्नुपर्छ कि, धेरै चल्छ अरे। अरे तरकारी बिजनेस गर्नुपर्छ क्या। म तराईतिर जान्छु, ओसार्छु। हो, पानी पऱ्यो भिज्छ होला। राम्रो।
भने जस्तो भएन।
त्यही मोमो चाउमिन खाइयो आइयो। ल, पानी पनि ठुलो परेछ अब।
यति भन्दै ल।
Good